हामीले अहिले केही कुराहरू अध्ययन गरिरहेका छौँ। यो श्रावणको 20 गते माननीय मुख्यमन्त्रीज्यूको शपथ ग्रहण भयो र त्यस्तै गरी श्रावणको 30 गते मन्त्रीमण्डलले पूर्णता पाएको छ र मन्त्रालयभित्रका गतिविधिहरूलाई अध्ययन गरेर हामी यस्तो समयमा आइपुगेका छौँ कि हामीले बनाएको बजेट पनि होइन, यो भएका बजेटलाई कार्यान्वयन गर्ने र अहिले कसरी चाहिँ यहाँका नागरिकहरू आम मतदाताहरूलाई कमसेकम प्रदेश सरकार चाहिँ महत्त्वपूर्ण सरकार हो भनेर चाहिँ बुझाउन किसिमले चाहिँ हामीले योजनाहरू तयार गर्न हामीले खोजिरहेका छौँ। यो योजनाहरू केही समयपछि आउनेछ। त्यसै कारणले मलाई के लाग्छ भन्दाखेरि वास्तवमा तपाईँहरूले कार्यकालको सफलताको शुभकामना दिनुहुन्छ। हामी नेतृत्वमा बस्दै एक व्यक्तिले मात्र यो सफलता हासिल गर्ने होइन। हामीलाई सफल बनाउने असफल बनाउने सबै काम त राष्ट्र सेवक कर्मचारीहरूकै हो। हामी नेतृत्व चाहिँ हामी दिन्छौँ, हामीले तपाईँहरूसँग बस्छौँ, सहकार्य गर्छौँ। तपाईँहरूले जिम्मेवारी पाएको जो अफिस अड्डाहरू छ त्यो अफिस अड्डाहरूमा तपाईँले सुशासन कायम गराउन सकिएन र सुशासन कायम भएन, त्यसले आम मतदाताहरूलाई हामीले सहज रूपमा काम गर्न सकेन भने हाम्रो नेतृत्वको चाहिँ त्यति चाहिँ औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। र मैले यो वचन गरेको छु। मैले के भनेको छु भन्दाखेरि यो मैले मेरो दोस्रो कार्यकाल हो। राजनीतिक जीवनमा त मैले तेस्रो पटक म जनप्रतिनिधिको रूपमा उभिएको छु। म पहिला स्थानीय तहमा पनि मैले त्यहाँको पनि अनुभव गरेको छु। म संविधान सभाको सदस्य भएर संविधान निर्माण गर्ने क्रममा मैले त्यहाँ धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यसै गरी मैले एउटा राज्यको नेतृत्व गर्ने पनि मौका पाएँ। हामीले त्यति बेला नेतृत्व गरिरहँदाखेरि बन्द भएको नेपाल औषधि लिमिटेडलाई खोलेर त्यसलाई अहिले सञ्चालनमा ल्याएर सहज गराउने हामीले अवसर पनि पायौँ। देखिने गरी काम गर्ने यस्ता धेरै कामहरू पनि भयो, एउटा उदाहरण मात्र। त्यस्तै गरी यो तेस्रो पटक आइरहँदाखेरि यो मन्त्रालयमा बसेर के गर्ने, माननीय मुख्यमन्त्रीज्यूको निर्देशनअनुसार र हामीले गर्न सकिने कुराहरू के छ, यो योजनाहरू हामी ल्याउनेछौँ। र हामीले यो एउटा चाहिँ प्रतिबद्धता जाहेर गरेका छौँ कि हामी भ्रष्टाचार मुक्त चाहिँ मेरो मातहतको अफिसहरूलाई गराउने मेरो प्रतिबद्धता पनि छ। म आफू पनि गर्दिनँ, म कसैलाई गरेको ठाउँमा यदि सप्रमाण भेट्यो भन्ने कानुनी दायराबाट अन्तिम चरणको कारवाही हुनेछ भन्ने कुरा चाहिँ हाम्रो केही कुराहरू भएको छ। त्यसै कारणले सुशासन कायम गर्नेछौँ। अघि त्यही कुरा रिमारजीले पनि उठाउनुभयो। हामी सुशासन कायम गरेर कुनै राजनीतिक आस्थाका हिसाबमा होइन, कुनै पनि राष्ट्र सेवक कर्मचारीहरूको गुण र दोषको आधारमा हामीले उसको पर्फर्मेन्सलाई अगाडि बढाउने किसिमले मन्त्रालय बढाउनुपर्छ भन्ने जो माननीय मुख्यमन्त्रीज्यूको चाहिँ हामीलाई निर्देशन छ, त्यही अनुसार हामीले गर्नेछौँ। र त्यसले चाहिँ कमसेकम यो प्रदेशले एउटा चाहिँ फर्को मार्नेछ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ उद्देश्य लिएको छ। र हामीले काम गर्दै गर्दाखेरि स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहलाई पनि प्रदेश सरकार छ भन्ने महसुस गराउने किसिमले हामी अगाडि बढ्नेछौँ। यी सबै।